गुनासो के छ भने रोमानियाको सेलेरी चाहिँ कति छ, सम्पूर्ण जानकारी दिनेछु। यदि च्यानल 26मा सेलेरी बढे तापनि तपाईँको अहिले लागु चाहिँ भएको। नमस्कार सबैजनामा, कोकोनट फुड च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सदाको जस्तै आज पनि नयाँ भिडियोलाई आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भन्न चाहन्छु र तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, भिडियो टक्क एउटा लाइक गर्नुहोला, आफ्नो साथीमा चाहिँ सेयर पनि गर्नु भन्न चाहन्छु। र अहिले चाहिँ 2026मा चाहिँ धेरै जस्तो साथीहरूको गुनासो के छ भने रोमानियाको सेलेरी चाहिँ कति छ, हामीले चाहिँ कति पाउँछ भन्ने कुरो आइरहेछ होइन। तपाईँहरूलाई चाहिँ आजको भिडियोमा चाहिँ सम्पूर्ण जानकारी दिनेछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, आफ्नो साथीभाइ चाहिँ सेयर पनि गर्नु भन्न चाहन्छु। र तपाईँहरू यदि रोमानियामा आउने हो भने तपाईँलाई चाहिँ यो भिडियो हेर्न एकदम आवश्यकता छ, एकदम जरुरी छ। तपाईँले यो भिडियो हेर्नुभयो भने तपाईँहरूले चाहिँ पाउने सेलेरी कति हो, के तपाईँको अब आउने सेलेरी चाहिँ कहिलेबाट हुन्छ होइन, आउँछ होइन, र तपाईँले अब एप्लाई गर्नुभयो भने तपाईँको चाहिँ कहिलेदेखि चाहिँ तपाईँको यो एग्रिमेन्ट चाहिँ लागु हुन्छ होइन, तपाईँको चाहिँ एग्रिमेन्टमा चाहिँ तपाईँको अफर लेटरमा चाहिँ कति सेलेरी कहिलेदेखि लागु हुने, अब तपाईँ हालचालै आउँदै हुन्छ भने तपाईँको जो पुरानो सेलेरी छ त्यही नै हो तपाईँको अफर लेटर आउने, तपाईँले यो बुझ्नु होला। किनभने अहिले 2025मा सेलेरी, 26मा सेलेरी बढे तापनि, 2026मा सेलेरी बढे तापनि तपाईँको अहिले लागु चाहिँ भएको छैन, लागु हुन अलि टाइम लाग्छ, त्यसैले चाहिँ लागु भएको छैन। त्यसैले चाहिँ तपाईँहरू नआत्तिनु होला होइन। पहिला त अलिकति यो भिडियो देखाउन चाहन्छु, त्यसपछि बाँकी कुरा अगाडि कुरा गर्दै गरौँला।
2026देखि रोमानियाको कुल न्यूनतम ज्याला 6.8%ले बढेर 4325 रन प्रति महिना हुनेछ, जुन वर्षको पहिलो आधाको लागि निर्धारित 4050 रन दरबाट बढ्नेछ। यसका साथै न्यूनतम ज्यालाको लागि कर छुट रकम 200 रनमा घटाइनेछ, जसले खुद आम्दानीलाई असर गर्नेछ। 2026को लागि प्रमुख तलब विवरणहरू। कुल न्यूनतम ज्याला 4325 रन, जुलाई 1, 2026बाट। अघिल्लो 2026 न्यूनतम ज्याला 4050 रन, जनवरी 1 देखि जुन 30, 2026सम्म। औसत खुद तलब 2026मा 6.7%ले बढेर 5712 रन हुने अनुमान गरिएको छ, द रोमानिया जर्नलले उल्लेख गरेको छ। औसत कुल तलब 2026मा 9195 रन पुग्ने अनुमान गरिएको छ, द रोमानिया जर्नलले रिपोर्ट गर्छ। प्रति घण्टा न्यूनतम ज्याला 25.949 रन प्रति घण्टामा बढ्छ, जुलाई 1, 2026देखि लागू। सान्दर्भिक परिवर्तनहरू। कर समायोजन। सरकारले कर प्रोत्साहनहरू समायोजन गर्दैछ। जुलाई 1, 2026देखि न्यूनतम ज्यालाको लागि करमुक्त रकम 200 रनमा झरेको छ, अन्डेलुक राम.आरओले भन्छ। रोजगारदाता प्रवृत्ति। रोमानियाका 80% भन्दा बढी रोजगारदाताहरूले 2026मा तलब बढाउने योजना बनाएका छन्, प्रदर्शनमा आधारित वृद्धिमा बलियो ध्यान केन्द्रित गर्दै, रोमानिया इन्साइडरले नोट गर्छ। तलब पारदर्शिता। 2026मा लागू हुने नयाँ नियमहरूले रोजगारदाताहरूलाई पदहरूको लागि तलब दायराहरू खुलासा गर्न आवश्यक पर्नेछ, एसेन्ट ग्रुपले रिपोर्ट गर्छ। नोट: यी तथ्याङ्कहरू अनुमानित, आधिकारिक रूपमा घोषणा गरिएको वा अपेक्षित सरकारी र आर्थिक प्रवृत्तिहरूमा आधारित छन्, विशेष गरी जुलाई 2026देखि न्यूनतम ज्यालामा 6.8% वृद्धि।
तपाईँले यो भिडियो हेर्नुभयो होला होइन, मेरो भिडियो हेरेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। र बाँकी कुरा तपाईँलाई चाहिँ मैले बारम्बार भन्ने गर्छु, तपाईँले यदि रोमानियामा आउँदै हुनुहुन्छ भने अलिक ध्यानसित आउनु होला, आफ्नो पैसा नफसाउनु होला। मैले बारम्बार यही भन्छु अहिले, किनभने बढी चिसो बढिरहेछ होइन। अहिले तपाईँको यो फरवरीमा पनि तपाईँको पुरा चिसो छ, एकदम चिसो छ। त्यसैले चाहिँ ध्यान दिएर आउनु होला, पैसा नफसाउनु होला भन्न चाहन्छु। र आउँदाखेरि चाहिँ तपाईँले चाहिँ एकदम विशेष ल्याउनु पर्ने कुरा अलिक तातो कपडा। तपाईँहरू सुरुमा आउँदाखेरि तपाईँसँग पैसा हुँदैन, त्यसैले चाहिँ अलिक तातो कपडाहरू ल्याउनु होला, जुराबहरू भए तपाईँको सकेसम्म दबाईहरू, टाउको दुखेको ज्वरो आएको दबाईहरू यिनी ल्याउनु होला। तपाईँले यिनी ल्याउनु भयो भने तपाईँलाई बाइचान्स रुगाले लाग्दा पनि चिसोमा चाहिँ अलिकति खाना सही हुन्छ। त्यसैले चाहिँ भन्ने बित्तिकै तपाईँसँग पैसा नै हुँदैन, कम्पनीले अलि ध्यान पनि दिँदैन, त्यसैले चाहिँ अलिकति ध्यान दिनु होला। र अर्को कुरा साथीहरूले के भन्नुहुन्छ भने रोमानियामा चाहिँ धेरै जस्तो सप्लाई कम्पनी किन पर्छन् भनेर भन्नुहुन्छ। सप्लाई अहिले चाहिँ रोमानियामा तपाईँहरू आउँदै हुन्छ भने तपाईँहरूको चाहिँ सप्लाई कम्पनी म्याक्सिमम् अहिले साथीहरू जो पनि आउनुहुन्छ तपाईँहरू सप्लाई कम्पनीमै पर्नुहुन्छ। तपाईँले यो नसोध्नु म डाइरेक्ट चाहिँ कम्पनीमा गएर चाहिँ डाइरेक्ट कम्पनीमा पर्छु भनेर यो नसोध्नु होला। अनि किनभने धेरै जस्तो साथीको सप्लाई कम्पनी छ, किनभने अब अलिकति सप्लाई कम्पनी खोलिसकेपछि तपाईँलाई सप्लाई कम्पनीले काम दिँदा नि फाइदा भयो त, उसलाई पनि तपाईँलाई अलिकति अब तपाईँलाई त फाइदा हुने भएन, उसलाई चाहिँ फाइदा हुने हो। तपाईँ डाइरेक्ट कम्पनीमा आउनुभयो भने अलिकति राम्रो हुन्छ। सप्लाई कम्पनीमा चाहिँ त्यस्तै हो, अब तनखा त दिन्छ, सेलेरी दिइरहेछ, तर चाहिँ तपाईँलाई चाहिँ अलिकति सप्लाई कम्पनीमा चाहिँ तपाईँले पाउने भनेको 25देखि 2600-2700 पाउनुहुन्छ। तपाईँको 4325 भए तापनि, 4050 भए तापनि तपाईँले पाउने भनेको 27देखि 2800, 25-2600 पाइरहनु भएको छ। हाम्रा आएका साथीभाइहरूसँग कुराकानी गर्दाखेरि नि यही नै दिएछ, हामी सप्लाईमा छौँ। अहिले धेरै जस्तो कम्पनी भनेको रोमानियामा चाहिँ सप्लाई नै छ, डाइरेक्ट कम्पनीमा पर्न गाह्रो नै छ भनेर भन्नुहुन्छ। र भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुलाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु। अहिलेलाई यति नै। यदि कोही केही नयाँ अपडेट आउने भएछ भने म तपाईँलाई चाहिँ पक्कै पनि जानकारी गराउनेछु। अहिलेलाई त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। हस् त भाइ, अहिलेलाई यति नै। आगामी दिन पनि नयाँ नयाँ अपडेटहरू आउनेछन्। च्यानललाई सब्सक्राइब गर्नु, भिडियो टक्क एउटा लाइक गर्नु होला, आफ्नो साथीभाइ सेयर पनि गर्नु भन्न चाहन्छु। हस् त भाइहरू, ल फेरि भेटौँ। नमस्कार सबैजना।